नमस्कार साथीहरू, फिटनेस सँगसँगै घरायसी काम है त हजुरहरू। नमस्कार साथीहरू, आज पनि म तपाईहरुलाई हैन पेटै सम्बन्धी चाहिँ केही एक्सर्साइजहरू लिएर आएको छु तपाईहरुमा हैन। तपाईहरुले पनि म सँगसँगै एक्सर्साइज गर्न सक्नुहुनेछ हैन। पेट सम्बन्धी नै मैले एक्सर्साइज लिएर आएको छु, म सँगसँगै गर्नुहोला। मैले मात्र हैन, सब जति पनि भिडियो हेर्ने हुनुहुन्छ हैन, तपाईहरु सम्पूर्णले म सँगसँगै एक्सर्साइज गर्नुहोला। पहिलो टिप्स तपाईहरुलाई यो पेट घटाउनको लागि हामीले हैन सबैभन्दा इफेक्टिभ एक्सर्साइज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। आउनुहोस् हामी सँगसँगै गरौँ हैन। पहिलोपल्ट त हामी तपाईँको हैन त्यो गरेर तल बसेर सुरुमा हैन यसलाई चाहिँ इफेक्ट हुने तरिकाले हामी एक्सर्साइज गर्नेछौँ।
We have some fabulous live music later on, but right now here's the kind I prefer.
त्यसको लागि हामी यो तरिकाले खुट्टा उठाएर हैन, अहिले चाहिँ यो तरिकाले यस्तो हान्नेछौँ। यो चाहिँ 1, 3, 4, 6, 7, 8, 9, 10,
Faithful and brave.
24 repetition चाहिँ तपाईँले 5 सेट गर्न सक्नुहुनेछ दिनमा हैन। त्यस पछाडि चाहिँ सेकेन्ड स्टेप चाहिँ म तपाईँलाई फेरि पनि सिकाउन गइरहेको छु। सेकेन्ड स्टेप आउनुहोस् हामी सँगसँगै गरौँ हैन। जति पनि भिडियो हेर्ने हुनुहुन्छ, मैले मात्र हैन, हामी सबैले गर्नको लागि नै मैले यो भिडियो बनाएको हो। तपाईँहरू पनि अलिकति मोटोपन लिएर हैन अलिकति अप्ठ्यारो तरिकाले बसिरहनु भएको छ भने हामीले यो शरीरलाई चाहिँ स्लिम बनाउनको लागि हामी सबैजनाले चाहिँ एकैसाथ चाहिँ हामी एक्सर्साइज गरौँ हैन। त्यसको लागि हामी सेकेन्ड स्टेप म तपाईँहरूलाई सिकाउन गइरहेको छु। आउनुहोस् हामी सेकेन्ड स्टेप पनि गर्नेछौँ। सेकेन्ड स्टेप चाहिँ हामी यो पोजिसनमा रहनेछौँ हैन। यो पोजिसनमा चाहिँ अलिकति अघि चाहिँ हामीले यसरी सिधै उठाएको थियौँ खुट्टालाई भने दुई खुट्टा जोडेर, अहिले चाहिँ हामीले थोरै खुम्च्याएर यो पेटमा चाहिँ हामीले इफेक्ट पर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पेटको प्रोसेस चाहिँ अलिकति चाँडै घट्ने सम्भावना हुन्छ। तपाईँहरूलाई म सिकाउँदैछु। पहिलो स्टेप चाहिँ हामीले यो गर्नुपर्ने हुन्छ होइन तरिकाले। अहिले मैले 24 चोटि गरेँ। 24 रेपिटेसन चाहिँ तपाईँले 5 सेट गर्नुपर्ने हुन्छ दिनमा। त्यसले गर्दाखेरि तपाईँको पेटको चर्बी चाहिँ 2 महिनामा चाहिँ परिवर्तन आउनेछ हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले दैनिक एक्सर्साइज गर्नुहोस्, निरोगी रहनुहोस् हैन, मोटोपनलाई घटाउनुहोस्। म त्यही भन्न चाहन्छु हैन। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्म तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कमी कमजोरी सुधार्ने मौका दिनुहोला। हस् त, धन्यवाद।